सँग नै विराजमान हुनुभएको मेरो भगवान गोपिनी माताहरूले कृष्ण भगवानलाई स्वागत गर्नको लागि हात हातमा मेरो भगवान परमात्मा पुष्पहरू, मालाहरू, विभिन्न थरीका खानेकुराहरू कृष्ण कन्हैयालाल भगवानको जय जय होस्। स्वागतम कृष्ण, सुस्वागतम कृष्ण, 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 स्वागतम कृष्ण, स्वागतम कृष्ण, सुस्वागतम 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 कृष्ण। कृष्ण कन्हैयालाल भगवानको। ल सबैजनाले यहाँ अगाडि ल्याएर राख्नुहोस् त। उपवाचक गुरु अगाडि कृष्ण भगवानलाई ल्याएर राख्नुहोस्, यहाँ कुर्सी राखिदिनुहोस् एउटा। श्री हरि विष्णु भगवानको, कृष्ण कन्हैयालाल भगवानको, पुरुषोत्तम भगवानको। यहाँ ल्याउनु त कृष्णलाई, दही पनि ल्याउनुहोस्। श्री सत्यनारायण भगवानको, भगवान परमात्मा लक्ष्मीनारायण भगवानको। अब त्यहाँनिर अगाडि राखेर सबैजनालाई कृष्णलाई दही खुवाउँदै अनि त्यहाँबाट गुरुले टिका लगाइदिनुहुन्छ हजुरहरूलाई, अनि त्यहाँबाट दहीको लीला गर्ने। राधे राधे। आज एक थोपा मात्रै दही पर्यो भने पनि भाग्यमानी है सबैजना, नभाग्नुहोस् नि फेरि कोही पनि। श्री हरि विष्णु भगवानको। रिसाउन पनि नपाए है, अहिले नै दही पर्यो भनेर रिसाउन नि पाइँदैन है, दही पर्ने जति सबै भाग्यमानी। गोविन्द भगवानको, राधा कृष्ण भगवानको, गोविन्द। पहिला कृष्ण भगवानलाई खुवाउन दिनुहोस् न, सबैजनाले खाँदै त्यहाँ दर्शन गर्दै गर्नुहोस् भगवान कृष्णलाई। हो ल ल, श्री हरि विष्णु भगवानको। ल कृष्णको दर्शन लाइन लागेर सबै बाहिर बाहिर भएको पनि सबैजना है, विमला माता भन्दा बाहेक अरू सबैजना आएर दर्शन गर्नुहोस्। गोविन्द भगवानको। अर्को माताको चाहिँ मलाई नाम थाहा छैन, फेरि आउन नहुने मातालाई भने त्यसरी होइन नि, त्यसरी गर्न पाइँदैन है। राधे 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 राधे। पहिला कृष्ण भगवानको दर्शन गर्नुहोस्, पहिला दर्शन गर्नुहोस्, त्यहाँ कृष्णलाई दही खुवाइदिनुहोस्, लगाइदिनुहोस्, अनि त्यहाँबाट दर्शन गर्नुहोस् सबैजनाले। गोविन्द भगवानको जय जय हो।